हुनुहुन्छ।
काङ्ग्रेसलाई सब नेताले सबैलाई बिगारेर यति दिए कि फलाना मान्छे भन्यो ठुलो मिडियामा
यति भिड हुन्छ नि अहिले, अब हेर्नु न एकैछिनमा मान्छे, म त फुलफाल लाएर निस्किहालेँ होइन।
बिल्ड गरेर होइन, डिस्ट्रोय गरेर पनि होइन। कोही पार्टी नै कोही पनि छैन। अब त्यसमा कहिलेकाहीँ पर्छ, कहिले आफ्नो क्षेत्र पर्छ, कहिले अरू पर्छ। 30जना छ।
दर्शकवृन्द नमस्कार। अहिले हामी बिराटनगर एयरपोर्टमा छौँ र केही समयमा नेपाली कॅाग्रेसका केन्द्रीय सभापति गगन कुमार थापा केही समयमा आउँदै हुनुहुन्छ र उहाँको प्लेन अवतरण भइसकेको छ र उहाँलाई
केही चिन्ता गर्नु पर्दैन।
स्वागत गर्नका लागि सबै विभिन्न निर्वाचन क्षेत्रका कार्यकर्ताहरू यहाँ आइसक्नु भएको छ।
सुमसरले यसपालि राम्रो गर्छ, प्रदेशभरि नै क्षेत्र अनुसारको सुमसरले होइन, हामीले बुझेअनुसार
चिन्ता पनि गर्दैनौँ, हामी लाग्छौँ।
केही छैन, कसै छैन, कसले छ मायाका मान्छेले माला लाएर दुःख त जसले नपाउने दुःख गरेर तपाईँले नामै पठाउनु पर्दैन, दुःख गरेर हुन्छ।
दर्शकवृन्द, यो चाहिँ विशेष महाधिवेशनले नेपाली कॅाग्रेस को चाहिँ सभापति चुनेको गगन कुमार थापा र चुनिसकेपछि पहिलोचोटि नै बिराटनगरमा आउँदै हुनुहुन्छ। सभापति भएपछि पहिलोचोटि आउँदै हुनुहुन्छ र उहाँको लागि एकदमै बढी भिडभाड छ। सबैजना उहाँको कार्यकर्ताहरू ले चाहिँ पर्खेर अघि बिहानदेखि 11 बजीदेखि पर्खिनु भएको र बल्ल 2 बजे मात्रै ल्यान्ड गरेको अवस्था रहेकोले गर्दाखेरि पनि अलिकति कार्यकर्ताहरूमा चाहिँ हामीले भेट्न पाउँदैनौँ, हामीले स्वागत गर्न पाउँदैनौँ कि भनेर चाहिँ उहाँहरूले गुनासो पनि गरिराख्नु भएको छ। सबैजना तीव्र प्रतीक्षामा हुनुहुन्छ, गगन थापाको प्रतीक्षामा हुनुहुन्छ। सबैले फुलमाला खदाहरू ल्याएर उहाँलाई स्वागत गर्नको लागि उहाँका कार्यकर्ताहरू प्रतीक्षा गरिराख्नु भएको अवस्था यहाँहरूले देखिरहनुहुन्छ। बिराटनगर एयरपोर्ट निकै भिडभाड छ। ठुलो गेट घम्सा घम्सी भइरहेको यहाँ गेटभित्र। यो सुरक्षाको हिसाबले धेरै जनालाई चाहिँ त्यहाँभित्र छिर्न दिइँदैन र यहाँ गेटमा चाहिँ उहाँहरू निकै छिर्नको लागि लागिराख्नु भएको छ। सुरक्षाको हिसाबले चाहिँ धेरैजनालाई छिर्न दिइरहेको अवस्था छैन।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, लोकतन्त्र, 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 अब की बार, अब की बार, अब की बार, अब की बार, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, भोट केमा, नेपाली काङ्ग्रेस। अब की बार, अब की बार, अब की बार, गगन थापा, गगन थापा, गगन थापा, गगन थापा, गगन थापा। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
ए हो, तारहरू होला।
एउटा एउटा खाता जसले यहाँनिर यसलाई झोलामा राख्छ, खै झोला
Thank you.
Land भइसक्यो र।
अगाडि सिनियरहरूले यसो गरेपछि के हुन्छ? पछाडिकोलाई पठाइदियो। सिनियरले यसो गरेपछि के हुन्छ?
ए अनावश्यक हल्ला ढोकामा बसेर नगरौँ न, दुईतिर साइड लाएर बस्यौँ ढुक्कै हुन्छ त।
सबैले भेट्न पाउनुहुन्छ नि त्यसो गर्दाखेरि।
नेपाली काङ्ग्रेस भोट केमा, भोट केमा, भोट केमा, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
अब की सरकार,
अब की बार, अब की बार,
अब की बार गगन सरकार, अब की बार गगन सरकार।
नेपाली जनता के भन्छ?
दर्शक यहाँले देखिराख्नु भएको छ, एकदमै उहाँ कार्यकर्ताहरू निकै र केन्द्रीय सदस्यहरू लगायत सिनियर नेताहरूलाई चाहिँ मात्रै भित्र प्रवेश गर्न दिइरहेको छ। त्योभन्दा गगन थापा आइसक्नु भएको छ दर्शकवृन्द बिराटनगर एयरपोर्टमा। गगन थापा आइसक्नु भएको छ। उहाँलाई कार्यकर्ताहरूले पुरै घेरेर स्वागत गरेर लिएर गइसक्नु भएको अवस्था यहाँले देख्नु भएको छ। ल।
गगन सरकार हाय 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 जिन्दाबाद।
दर्शकवृन्द, यहाँ तपाईँले देख्नुहुन्छ गाडीमा।
एकछिन एकछिन भाइ, मान्छे गाडी मान्छे लड्छ, गाडी लड्छ।
ल दर्शकवृन्द, अहिले गगन थापा बिराटनगर एयरपोर्टमा अवतरण भएर यहाँबाट निस्किसक्नु भएको छ। उहाँको कार्यक्रम फेरि अर्को ठाउँमा रहेकोले गर्दा, कार्यकर्तालाई सम्बोधन गर्नुपर्ने कार्यक्रम रहेकोले गर्दाखेरि उहाँ त्यो स्थानसम्म जाँदै हुनुहुन्छ।